जिद्दो याति आशा चिन्ह भज गोविन्द भज गोविन्द मूल मते। अरे लौरो टेकेको छ, दाँत फुलिसकेको छ, अब लुगा झिर्न भइसकेको छ, लौरो टेक्न भरेको छ। अनि त्यसपछि भजन सुन्यो, भागवत सुन्यो, अनि त्यो यहीँ फन्क्यायो। अनि मेरो नाति मेरो छोरो कहाँ गयो होला, भगवान् मेरो बुहारी कहाँ गयो होला, अब बुहारीलाई मैले चाँडै गइनँ भने त अनि भरे मलाई खाने मैले दिने होला भनेर यो संसारमा यो भवाटबी हल्ला नगर हल्ला।
हजुर
यो भवाटबी भनेको भव भने संसार आतै भने आएको, यो संसारमा आएपछि संसारको एक बुहारी छोरी हजुर भन्यो। उ बेलामा सासू भनेर जान्थे भगवान् नारायण भनेर ढोग्थ्यो। अहिले त बुहारी खुट्टा नढोकी चिया खान पनि पाइँदैन। यस्तो छ बुहारी उठिसक्यो होला भनेर लौरो टेकेर मान्छे अब खाने
सुतिरहेको
त्यसै भएर यो संसार यही आयो भने हामीले के भन्ने? नारायण राम्रो राम्रो भयो। नाति आउने बाले अनि आफ्नो खुट्टो बाङ्गो चौन्जेल हिँड्न सकुन्जेल खाली दियो। नाति नाति भन्यो, पनाति पनाति भन्यो। अनि त्यसपछि फुर्कायो, पढायो पढायो लेखायो। अनि त्यसपछि दिल्ली अमेरिका दिल्ली, आफ्नो घर आफ्नो घर दिल्ली। त्यसो भएर पैसा पठाइदियो पठाइदियो, पैसा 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 आफू कहाँ हो कहाँ हो, त्यो पैसाले के गर्ने भने छोराछोरी घर आएको छैनन्। बा हल्लो हल्लो आफ्नै घर डल्लो। नारायण सबै विदेशमा।
आमा
म त मिरमिरे साउनी गाउने गायक बासुलिङ्ग बरालो बने बरालो पिरतीको पिरले झरे ओह्रालो भने भाइरल बाजे।
सबै
अब भागवत भन्छु, भाइरल बाजे पनि हो, गीता पनि पढ्छु, अध्ययन गर्छु। यो के भनेको छ भने, के भनेको छ भने आलोच्यम सर्वशास्त्राणि विचार या च पुनः पुनः जय नारायण हरि अद्यम नारायण नै राम्रो हो मर्ने बेला प्राणायाम भनेको नारायण त्यही हो नारायण। अब एउटा भन्छु, अद्वितीय भवने दुःखोपहनुसं प्रज्वलितम किं विष भनेको छ। घरमा आगो लागिसकेपछि पानी निभाउन जाने दुर्मति र मर्ने बेलामा धर्म गर्छु भने दुर्मतिको नम्बर आउँदैन ल। अहिले हो गर्ने, आफूले गरे आफूलाई, गर्ने गरे गर्दै, खराल गरे खराल मर्ने बेला के धर्म गर्ने? आफू पिँढीमा पसारिएको छ, धर्म गर्ने गर्ने मर्ने बेला उसले आफूलाई गर्न सक्ने कसैलाई गर्ने?
हो भने
ए यसो हेरो बुहारीको पलेको कुरो मुखरी अब चाहिँ बल्ल सुरु गर्न आँट्यो भने मुसु खाने बुहारी संसार यस्तै छ राजा। त्यसो भएर आफूले आफूलाई गर्ने, अरूले गरिदिने होइन, आफूले आफूलाई गर्ने। त्यही भजन कीर्तनमा बसेर तपाईँहरूको आयु स्नेह बुद्धि विवेक गर्दै जाओस् भन्ने मनोकामना गर्दै नारायण अहिले बिदा भई।
बाको उसको कथामा।